धम्काउने काम गर्छ भने चाहिँ त्यो चाहिँ फेरि म सहन गर्दिनँ, याद राख्नुहोला। चाहे विधायक होस्, चाहे कुनै ठेकेदार होस्, या यो हाइवेको जति पनि कमिसन पाउँछ त्यो कमिसन उठाउने उत्तम भाइ नै किन नहोस्, तर यति कुरा याद राख्नु, यो हाइवे पनि 6 महिना भयो एनएचएआइडिसिएलमा ट्रान्सफर भएको, मैले फुर्सद पाएको छुइनँ। एक दुईवटा कुरा म भन्न चाहन्छु, यो हाइवेमा लापरवाही हुनु हुँदैन, यहाँ कमिसन उठाएर विधायकलाई पिराउने काम गर्नु हुँदैन, यहाँ कमिसन उठाएर अनित थापालाई कमिसन दिने काम गर्नु, रुपियाँ पैसा उठाएर कमिसन दिने काम गर्नु हुँदैन, लोकल सभासदलाई 2% कमिसन दिनु हुँदैन। यो कुरा याद राख्नु होला। यो हाइवेमा जति पनि पैसा आउँछ केन्द्र सरकारको, जनताका लागि यो बाटो राम्रो बनियोस् भनेर त्यो पैसा पठाएको हो। तर कसैले हेपेर हेला गरेर मैले जे गर्दा पनि हुन्छ भनेर त्यस्तो कोही ठानेको छ भने चाहिँ म खबरदार गर्न चाहन्छु, त्यो चल्दैन, मेरा शासनमा चाहिँ चल्दैन। यो कुरा म सिलिगुडीमा पनि फाँसीदेवमा पनि यही रिपिट गर्छु। हेर्न, एउटा कुरा याद राख्नु होला, अझै पनि 7 दिन छ, रिजल्ट आउँछ 4 तारिक। यो गुन्डागर्दी, कसैलाई धम्काउने, हप्काउने, जनतालाई हेप्ने बेहोरा या त छोड्नुहोस् या त दार्जिलिङ जिल्ला छोड्नुहोस्। यो कुरा म स्पष्ट भन्न चाहन्छु। र यो प्रकारको आज हेर्नुहोस्, यो हाइवेमा व्यवसाय गर्ने, गरी खाने तमाम अवसरहरू छ, तर त्यो अवसर हुँदा हुँदै पनि यहाँका सामान्य नागरिक जनताले त्यो प्रकारको सुविधा पाएका छैनन्। यहाँ हर घर जलको पानी आयो, पानी त किन आउँथ्यो, पैसा आयो तर पानी आएको छैन। बाटो बनाउनका लागि, मर्मतका लागि पैसा आउँछ, बाटो बनिँदैन। ट्राफिक उत्तिकै छ, पोल्युसन उत्तिकै छ, बाटो कम्ती गड्डा बेसी छन्। मैले एउटा कुरो याद राख्नु, आज बिहान पनि म यता रङ्पू जाँदै एनएचएआइडिसिएलकालाई फोन गरिदिरहेको छु, बेसी टाइम छैन, यो पालि पानु पर्ने भन्दा अगाडि यो बाटो चाहिँ ठिक हुनुपर्छ भनेर मैले आज पनि भनेको छु। भर्खर भर्खरै उहाँ एनएचएआइडिसिएलमा ट्रान्सफर भएको, तर भविष्यमा यो बाटोलाई लिएर अझै धेरै योजनाहरू छ। हेर्नुहोस्, यो बाटोलाई त पक्का राम्रो बनाउने नै हो। यहाँबाट अर्को पनि एउटा अल्टरनेटिभ हाइवेका लागि त्यसको पनि डिपिआरको काम चल्दैछ। यहाँबाट रेलको पनि सुविधा अब मार्चसम्म, रियाङसम्म त तपाईँको यही मार्चबाट ट्रेन चल्ने सुविधा यहाँनिर सुरु हुन्छ। र यो हाइवेमा धेरै व्यवसाय गरेर काम गर्दाखेरि हामीले त्यो अवसर पाउँछौँ, तर त्यो प्रकारको व्यवस्था भन्ने भएको छैन। यहाँनिर अलग अलग ग्रुप बनाएका छन्। ग्रुपिजम, कुनै विधायकको ग्रुप छ, कुनै अनित थापाको ग्रुप छ, कुनै सभासदको ग्रुप छ, ठाउँ ठाउँमा लोकल आफ्ना ग्रुप छन्। यो ग्रुपिजमले गर्दाखेरि यो अस्तव्यस्त भएको। म त भन्छु, हेर्नुहोस्, यहाँ जति पनि ठेका आउँछ, चाहे त्यसका लागि ठेकेदार ठुलो होस् चाहे सानो होस्, यहाँका लोकल साथीभाइहरूले काम पाएको हुनुपर्छ। यहाँ कुनै काम हुन्छ भने यहाँका बेकारी युवा साथीहरूले त्यो काम गर्ने मौका पाएको हुनुपर्छ। ती ठेकेदारले, कमिसन खोरहरूले गर्दाखेरि, ती चम्चाहरूले, दलालहरूले गर्दाखेरि आज माथि माथि सेटिङ गर्छन्, पैसा खाइदिन्छन्, तलका युवा साथीले भने न त काम पाउँछ, न यत्रो ठुलो काम हुँदा हुँदै न त कुनै प्रकारको अवसर नै पाउँछ। र यो प्रकारको बन्द हुनुपर्छ। हिजो अस्ति पनि मलाई भेट्न आएका थिए धेरै साथीहरू, मैले भनेको चुनावका बादमा तपाईँको सेवकको त्यो रेल फाटकदेखि लिएर चाहिँ रङ्पुसम्म जति पनि 7-8 वटा यहाँ ग्रुप छन्, ती ग्रुपलाई सबैलाई बसाएर म एक ठाउँ सब मिलाउँछु। जति पनि ग्रुप छन्, जुनसुकै पार्टीका हुन्, एउटा लास्ट चान्स म फेरि पनि दिन्छु, सबै मिलेर काम गर, कसैलाई असुविधा छैन। तर काम भन्ने, अवसर भन्ने सबैले बराबर पाएको हुनुपर्छ। पार्टी हो, स्वतन्त्र पार्टी, स्वतन्त्र झन्डा हुनै सक्छ, हाम्रो विचारधारा अर्को हुनै सक्छ, तर भए पनि पार्टी आफ्नो जग्गामा छ। यहाँ हाइवेमा काम आउँदाखेरि ठेकेदारसँग काम लिँदाखेरि त्यो अर्कै कुरा हो, दुइटैलाई मिक्स गर्नु हुँदैन। राजनीति आफ्नो जग्गा गर्नु, तर भए तापनि यो कामहरू आउँदाखेरि त्यसमा राजनीतिलाई नमिसाउनु, यो त मेरो एउटा सानो सुझाव हो।
तर म वापस फेरि विषयमा आउँछु। यो 2026 हामीले अवसर पाएका छौँ। अब दुई चारवटा कुरा राख्छु, किन भोट हाल्नु, उता चाहिँ भोट किन नहाल्नु, म तपाईँलाई भन्छु। यो टिएमसी र बीजेपीएम र ममता र अनित भनेको एउटै हुन्। तपाईँलाई थाहा छ नि यो कुरा, अलग होइनन् नि, एउटै पार्टी हुन् नि। र तपाईँले बीजेपीएमलाई भोट हाल्नु या ब्याट्री नभएको टर्च लाइट नै हाल्नु, त्यो भोट भनेको चाहिँ फेरि टिएमसीलाई नै हाल्छ। यो एउटा कुरो याद राख्नु। अर्को, आज हेर्नु, 15 साल भयो टिएमसी, 15 साल थियो कि थिएन सत्तामा, भन्नुहोस् न। अब तान्त्रिक मोर्चाले पनि जिटिए चलाएको 10 साल भयो नि। म्युनिसिपालिटीदेखि लिएर चारवटै ठाउँ हिलका म्युनिसिपालिटी उहाँहरूकै हातमा छ। पञ्चायत समितिदेखि लिएर पञ्चायतका प्राय प्राय सबै मेम्बर पनि छन्। तर जनताले सुख भन्ने पायो? अब 15 साल सरकार हुँदा केही पाइएन भने योपालि भोट हुँदा चाहिँ यो 5 सालमा पाइन्छ, भन्नुहोस् त? त भोट खेर नहाल्नु होला, बुझ्नुभयो नि? अब बीजेपीले आरोप लाउँछन्, गोर्खाल्यान्ड दिएन, भाषणमा मात्रै। यो एम्बुलेन्स हो कि पुलिस हो? एम्बुलेन्स हो, जान दिनु एकछिन। अब जसको 15 साल सरकार थियो, त्यो 15 साल सरकार हुँदाखेरि केही पनि जनताले सुविधा पाएन। हर घर जलका लागि 2450 करोड रुपियाँ यो दार्जिलिङका लागि आएको, तर तपाईँले पानी पाउनु भएन। प्रधानमन्त्री ग्राम सडक योजनाको बाटो पाउनु भएन, बुझ्नुभयो नि? हर घर जल अमृत स्किमको पानी म्युनिसिपालिटी टाउनमा बस्ने कसैले पाएनन्। युवाले नोकरी पाएन। सिन्कोना बगान मासिएर गयो, चिया कमान बन्द भयो, टुरिज्ममा केही छैन, गरी खाने केही छैन, उल्टा डर मात्रै छ। कोही आएर धम्काइहाल्छ कि भनेर बिचरा टाढाबाट मलाई सुन्दैछन्, यहाँ फोटो आइहाल्छ कि भनेर। नडराउनुहोस्, कसैका बाउमा त्यति दम छैन। कसैले धम्कायो भने त्यसको नाम नम्बर म मेरो मोबाइलमा पठाइदिनु होला, त्यसको बन्दोबस्त म मिलाइदिन्छु। र आज यस्तो 15 सालको यस्तो अवस्था छ, फेरि भोट हाल्नु भनेको चाहिँ तिमीले गरेको कमिसन ए ठिक रहेछ, मैले मन पराए भन्नु हो, याद राख्नु होला। अर्कोतिर बीजेपी हेर्नुहोस्, हिजो गृहमन्त्रीले भन्नुभयो फेरि सुकना आउनु हुँदैछ, तपाईँहरूलाई पनि निमन्त्रण छ, सबैले लिएर आउनु होला। 21 तारिक बिहान 10 बजे सुकना मैदानमा आउनुहुन्छ। यो दार्जिलिङ तराई डुवर्सलाई लिएर स्थायी राजनीतिक समाधान, त्यही पनि भारतको संविधानको अन्तर्गत हुन्छ। अब त्यो भित्र के के छ म अहिले विस्तारले भन्दिनँ, नम्बर 1। नम्बर 2, यो नर्थ बङ्गालका लागि चिकित्साका लागि टाढा टाढा जानुपर्छ। बीजेपीको संकल्प पत्रमा लेखिदिएको छ, नर्थ बङ्गालमा भने पश्चिम बङ्गालको दोस्रो एम्स सिलिगुडीमा बनिन्छ। तपाईँको लागि दिल्ली, बम्बई, चेन्नई, बेङ्गलोर कहीँ जानु पर्दैन। अब ममता दिदीले एम्स बनाउँछ, तपाईँ भन्नुहोस् त? र अर्को, पढालेखा युवाहरूका लागि हायर एजुकेसनका लागि, इन्जिनियरिङका लागि आइआइटी इन्स्टिट्युट पनि नर्थ बङ्गालमा बनिन्छ। कुन ठाउँमा बनिन्छ अहिले झगडा हुन्छ, म भन्दिनँ। र चौथो, आइआइएम कुनैलाई म्यानेजमेन्टको कोर्स गर्नु छ भने त्यो पनि नर्थ बङ्गालमा बनिन्छ। र थप खालि क्यान्सरका लागि मात्रै चिकित्सा गर्नका लागि क्यान्सरको अस्पताल पनि नर्थ बङ्गालमा बनिन्छ, यो पनि तपाईँलाई भन्न चाहन्छु। चिया कमानमा मिनिमम वेज लागू गर्ने बीजेपी, चिया कमान, सिन्कोना, फरेस्ट, वनबस्तीमा बस्ने जनतालाई पर्जापट्टा दिने पनि आश्वासन भारतीय जनता पार्टीले आफ्नो संकल्पमा लेखिदिएको छ। र एकातिर चाहिँ स्थायी समाधानदेखि लिएर सबै समाधान गर्छु भनेको भनाइ छ, अर्कोतिर चाहिँ कमिसन खाएको खाइ छ, पहाड मासेको मासै छ। र यो बीजेपीएम, यो टिएमसी भनेको यो क्यान्सर हो। त्यही क्यान्सर अस्पतालमा म उहाँहरूको इलाज गर्छु। यो क्यान्सर किन हो भन्दा क्यान्सर, यो कोरोना भाइरस, यसले हेर्नुहोस्, कोरोना भाइरस आउँदा भागेर भाग्थ्यो, थियो कि थिएन भन्नुहोस् त? यो पनि त्यही प्रकारको बिमारी हो, यसले समाजलाई बर्बाद पारेको छ, बुझ्नुभयो नि? यो समाजलाई बर्बाद पार्ने यो एउटा कोरोना जस्तो एउटा भाइरस हो। यो भाइरस गाउँ बस्तीमा, समाजमा, घरमा घुस्यो भने चाहिँ सबै बर्बाद पार्छ। त्यही भएर मैले अघि पनि भने, मैले मेरा लागि राजनीति गर्न त्यसको आवश्यकता पनि छैन। मैले चाहिँ मेरा मान्छेका लागि गरेको हो। बहुत सारे हमारे हिंदी भाषी के भाई भी यहाँ देख रहे हैं, कोई धोती पहन के बैठा हुआ है, कोई निराश है, कोई मुस्कुरा रहा है। जैसा भी हो, यथास्थिति, जिस भी स्थिति में हो, मैं आप सबसे भी निवेदन करता हूँ, मोदी जी के कारण देश मजबूत हुआ है, मोदी जी के कारण हिंदुस्तान का शान बढ़ा है, मोदी जी के कारण पूरा हिंदुस्तान एक हुआ है, मोदी जी के कारण देश भर में विकास के काम हो रहे हैं, मोदी जी के कारण तमाम वो अवसर युवाओं को मिल रहे हैं। और मोदी जी ने इस बार भी कहा है, अब महिलाओं को 1500 नहीं, 3000 रुपए मिलेगा। युवाओं को बेरोजगारी भत्ता के लिए 1500 नहीं, हम उनको 5 साल में 1 करोड़ रोजगार देंगे और बेरोजगारी भत्ता जब तक नौकरी नहीं मिलता बढ़ा करके उसको भी 3000 देंगे। तो ये तमाम वादे किए हैं, लिस्ट लंबी है, मैं अभी बोलते बोलते थक जाऊंगा, मेरा थोड़ा गले में पेन भी है। तो मैं आप सबसे भी निवेदन करता हूं, डरने की जरूरत नहीं है, किसी के बाप में इतना दम नहीं है, इसीलिए निडर होकर के आप लोग वोट करना। और इस बार जब वोट होगा तो जो केंद्रीय बल जितने भी पोलिंग स्टेशन है उसकी सुरक्षा उनके हाथ में रहेगी। और अगर बीच में कोई बदमाशी करता है वो आप हमको खबर कर देना। और इस बार तो सारा पुलिस प्रशासन, जितने भी सरकारी कर्मचारी, वो सब भी कमल को वोट दे रहे हैं, आपको पता है ना, क्योंकि उनके लिए भी सेवेंथ पे कमीशन जो है, जब सत्ता परिवर्तन होगी, भारतीय जनता पार्टी की सरकार आएगी, तब जाकर के सेवेंथ पे कमीशन और बढ़ा हुआ डीए भी मिलेगा, तो उनके लिए भी उपयोगी है। तो मैं आप सबसे निवेदन करता हूँ, फेरि पनि अन्तमा यही भन्न चाहन्छु, लामो भन्ने मलाई केही पनि छैन। तपाईँहरू एक भएर समाजमा एउटै परिवार जस्तो भएर बलियो भएर बस्नुहोस्। एउटा सांसदको रूपमा हुन त क्षेत्र बहुत ठुलो छ, म कुदेका कुदै गर्छु र पनि भ्याउँदिनँ, तर यहाँ एकजना एउटा विधायक बन्ने भने, बुझ्नुभयो नि, अलिकति मलाई पनि सुविधा हुन्छ। त्यही भएर मैले विधायकका लागि भोट माग्दै आएको हुँ। 5 साल तपाईँले विधायक हेरिसक्नुभयो, बोल्ने बाहेक अरू उसले केही पनि गरेको छैन। त्यो बोल्न पनि विधानसभा पठाएको, त्यहाँ पटक्कै बोलेकै छैन। बोल्ने ठाउँमा बोलेन, हावाबाजीको अहिले कालिम्पोङ पहाडमा बोलेर केही पनि हुँदैन। र बोल्नेलाई, गोर्खाको शानलाई, गोर्खाको स्वाभिमानलाई, भरत छेत्रीलाई जिताउने हामीले सबैले मिलेर प्रयास गर्नुपर्छ। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।